लामो समयदेखि अस्वस्थ रहनुभएकी एमाले नेत्री साहना प्रधानको निधन भएको छ। काठमाडौँको बल्खु स्थित बयोदा अस्पतालमा उपचारका क्रममा उहाँको गैराती निधन भएको हो। नसाको समस्याबाट पीडित प्रधानको गैराती 11:05 निधन भएको बयोदा अस्पतालले जनाएको छ। प्रधानको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि अहिले 8 बजेदेखि एमाले पार्टी कार्यालय बल्खुमा राखिएको छ। 11 बजेसम्म उहाँको शव बल्खुमै राखिनेछ। उहाँको आजै शवयात्रासहित पशुपति आर्यघाटमा सरकारी सम्मानका साथ दाह संस्कार गरिनेछ। प्रधान 3 वर्षदेखि नसाको समस्याबाट ग्रसित हुनुहुन्थ्यो भने गत जेठ 23 गते उहाँलाई मस्तिष्कघात समेत भएको थियो। 87 वर्षीय प्रधानको पछिल्लो 5 दिनदेखि स्वास्थ्य अवस्था अत्यन्त जटिल बनेको र सघन उपचार कक्षमा उपचार भइरहेको थियो। उहाँको 18 वर्षअघि ओपन हार्ट सर्जरी समेत गरिएको थियो। कम्युनिस्ट राजनीतिमा गएको 6 दशकदेखि सक्रिय साहना प्रधान 2046 सालको जनआन्दोलनमा संयुक्त वाम मोर्चाको अगुवाई गर्दै सहभागी हुनुभएको थियो। अमेरिका भ्रमणमा रहनुभएका प्रधानमन्त्री सुशील कोइरालाले मेमोरियल स्लोन केटरिङ क्यान्सर सेन्टरमा स्वास्थ्य परीक्षण गर्नुभएको छ। 3 महिना अघि कोइरालाले फोक्सोको क्यान्सरको उपचार गराउनु भएको थियो। पूर्व निर्धारित कार्यक्रम अनुसार नै प्रधानमन्त्री कोइराला स्वास्थ्य परीक्षणका लागि उक्त सेन्टरमा जानुभएको हो। अस्पतालमा गरिएका विभिन्न परीक्षणबाट उहाँ पूर्ण रूपमा स्वस्थ हुनुभएको प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर कवीरनाथ योगीले जानकारी दिनुभएको छ। प्रधानमन्त्री कोइरालाको रगत, छातीको सिटी स्क्यान र पुरै शरीरको स्क्यान गरिएको थियो। ती सबै परीक्षणले प्रधानमन्त्रीमा अहिले देखिएको रोग पूर्ण रूपमा निको भएको उक्त अस्पतालका चिकित्सक मन्जित बेन्चले जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री कोइरालाको यसै अस्पतालमा फोक्सोको क्यान्सरका लागि रेडियोथेरापी गरिएको थियो। सडक निर्माणमा गुणस्तरहीन सामग्री प्रयोग गरेर अनियमितता गरेको आरोप लगाउँदै जनकपुर नगरपालिका रेलवे स्टेसनका स्थानीयवासीहरू विरोधमा उत्रिएका छन्। स्थानीयवासीहरू विरोधमा उत्रिएपछि सडक निर्माण कार्य रोकिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सडक डिभिजन कार्यालय धनुषा मार्फत 4,19,40,580 रुपियाँको लागतमा जनकपुर नगरभित्रका जानकी मन्दिर जोड्ने सडक कालोपत्रे गर्न लागेको हो। रेलवे स्टेसनदेखि मिल्स एरिया शुभचोक हुँदै जानकी मन्दिरसम्मको ठेक्का रमण एन्ड कमल जेबी निर्माण कम्पनी जनकपुरले 1,11,28,474मा ठेक्का लिएको थियो। तर निर्माणमा कमसल सामग्री प्रयोग गरेको भन्दै स्थानीयले अवरोध गरेका हुन्। दक्षिण कोरियाको इन्चोनमा जारी एसियाली खेलकुदमा नेपाली खेलाडीको निराशाजनक प्रदर्शनले मंगलबार पनि निरन्तरता पाएको छ। मंगलबार बिहान भएको पौडीतर्फ नेपालका शिरीष गुरुङ र मिराज प्रजापतिले खराब नतिजा निकाले। 50 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गरेका शिरीष र मिराज हिट चरणबाटै बाहिरिएका छन्। शिरीषले निर्धारित दूरी 27.23 सेकेन्डमा पूरा गरे। व्यक्तिगत प्रदर्शनमा 0.02 सेकेन्डले सुधार गर्ने क्रममा शिरीष चौथो भए। त्यसैगरी मिराजले 28.08मा निर्धारित दूरी पूरा गरे। आजदेखि बास्केटबलका खेलहरू पनि सुरु हुँदैछन्। आर्चरी र फेन्सिङका खेलहरू पनि आजै हुनेछन्। 25 खेलमा सहभागिता जनाएको नेपाल अहिलेसम्म पदकविहीन छ। मध्यपूर्वका सुन्नी चरमपन्थी समूह इस्लामिक स्टेट IS विरुद्धको सशक्त कारबाही सुरु गरेका अमेरिकी नेतृत्वको सेनाले सिरियाको IS अखडाहरूलाई लक्षित गर्दै हवाई हमला सुरु गरेको छ। अमेरिकी सेनाको मुख्यालय पेन्टागनका प्रवक्ता रियर एडमिरल जोन किर्बीले सिरियामा रहेका इस्लामिक स्टेटका अखडामा मानवरहित विमानबाट मिसाइल खसाइएको जानकारी दिनुभयो। प्रवक्ता किर्बीले आफूहरूको आक्रमण अहिले पनि जारी रहेको बताएका छन्। मध्यपूर्वका मुलुकहरू इराक र सिरियामा चरमपन्थी संगठन IS सशक्त रूपमा प्रस्तुत भएको छ, जसको विरुद्धमा अमेरिकाले अन्य पश्चिमा मुलुकहरूको सहायतामा आक्रमण सुरु गरेको छ। यसअघि अघिल्लो सातादेखि इराकमा हवाई आक्रमण सुरु गरिएको थियो।